नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आज शनिबारको अङ्कमा हामी कला, साहित्य, मनोरञ्जन लगायतका विषयमा यहाँहरू समक्ष प्रस्तुत हुँदै आइरहेका छौँ। हिजो मात्रै एउटा नेपाली साहित्यमा एउटा उपन्यास विमोचन भएको छ। थुप्रै नेपाली गीत सङ्गीतमा उहाँले कलम लेख्नुभएका आजका हाम्रा पाहुना, थुप्रै गीतमा उहाँको जुन एउटा कलम चल्यो र ती गीतहरू निकै अगाडिदेखि नै चर्चित पनि बन्दै आइरहेका छन् र अहिले पनि गीत लेख्ने क्रममा उहाँका गीतहरू चर्चित हुने क्रम जारी नै रहेको छ। यसअगाडि द्रौपदी र खेलौना लगायतका जुन उपन्यास उहाँले कृति सार्वजनिक गरिरहँदाखेरि हिजो विमोचन भएको कृति शकुनिका लेखक साहित्यकार स्रष्टा राजेन्द्र थापा आज हामीले निम्ताएका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद धन्यवाद।
शकुनि हिजो विमोचन भयो,
सार्वजनिकरण भन्छु म त, विमोचन भन्दैन।
ए सार्वजनिकरण होइन, विमोचन भन्दा पनि त्यसलाई
विमोचन भने अशुद्धलाई शुद्ध पार्ने रहेछ क्या, किन त्यो गरौँ भनेर।
ए ए त्यो चाहिँ पहिले शुद्धै थियो होइन, शुद्धलाई अब
शुद्धै थियो, अब किन अशुद्ध, किन फेरि शुद्ध गर्ने?
ए विमोचन नभइकन यो सार्वजनिकीकरण, त्यो सार्वजनिकीकरणमा शकुनीलाई विवाद उन्मुख उपन्यास भनिएको छ, किन दाबी गर्नुभयो?
यो सार्वजनिकरण भयो, बुक रिलिज भनौँ न हामीहरू। विवाद उन्मुख भनेर थाहा दिनु पऱ्यो नि तपाईँलाई, मैले झुट बोल्नु भएन। किन विषय लेख्नु, त्यो विषय नै कस्तो, त्यो लेख्नु त मैले विवाद उन्मुख देखेरै लेखेको हो नि त। आजसम्म महाभारतका या रामायणका या संसारका ठुला ठुला यदि सबैका के छ भने हरेक पात्रको रिराइट भइरहेछ, तर कहिले पनि शकुनि भन्ने पात्रको न त इन्डियामा न त नेपालमा कहिले पनि रिराइटिङ भएको छैन।
ए
शकुनीलाई जहिले पनि हामीले एउटा दृष्टिकोण, यो शकुनि कथा चाहिँ होइन, फेरि शकुनीको माध्यम मात्रै हामीले प्रयोग गरेको, जस्तै तपाईँले अहिले यो क्यामेराको माध्यम जस्तै क्यामेरा मात्रै शकुनीको हो।
हजुर
विशेष गरी महाभारतको जुन कथा, महाभारत भनेको धार्मिक ग्रन्थको रूपमा हेर्नु हुँदैन।
हजुर
महाभारतमा जस्तो मानवीय प्रत्येक मान्छेको भित्र र आपस अन्तर्द्वन्द्वभित्र गएर तपाईँ र मेरो बिचको अन्तर्द्वन्द्व राज्य स्तरमा या समाज स्तरमा या घर स्तरमा सबै चिज महाभारतमा रहेछ। अब त्यसमा मलाई के लाग्यो भने मैले धेरै वर्ष अगाडि एउटा तपाईँको यो कुन एउटा मैले बाटोले अब हिँड्छ कि त्यस्तै के बाटोले अब मान्छे हिँड्छ केमा चाहिँ एउटा मैले भूमिका लेखेको थिएँ क्या। त्यो के लेखेको रहेछु भने वाल्मीकि व्यास नि, व्यास या कुनै पनि व्यक्ति जो विजेता सत्ताधारीको फेभरमा लेख्छ। इतिहासमा नेपालमा भएको त्यही होइन र, हरेकचोटि पहिले शाह वंशको फेभरमा भयो, त्यसपछि मल्लहरूको वंशलाई पुरै सिद्ध्याइदिएर गरियो, त्यसपछि राणा राई राणाको वंशमा सुरु भयो होइन, राणाकाल गइसकेपछि फेरि राणा लागेर फेरि भीमस्थापालाई सिद्धाउने किसिमबाट जङ्गबहादुरको उत्थानको लेखापढी भयो, त्यो भइरहन्छ कि। अब अहिले आएर त्यो शाहहरूलाई सिद्धाउने, राजाहरूलाई सिद्धाउने, सबै सिद्धाउने भइरहेछ।
हजुर।
त्यस्तो अवस्थामा अहिले नेपालमै त्यो सीमान्तिक जातहरू हामीले चाहिँ सीमान्तिक गऱ्यो, हामी पुनर्लेखन गर्छौँ भनेर लेखिरहेछन्। त्यो अवस्थामा मैले सोचेँ एकचोटि महाभारतमा हामीलाई बारम्बार पण्डितहरूले जन्मेदेखि नै जे भने पनि पाण्डवहरूको धर्मयुद्ध, कृष्णजीको देवता शक्तिहरू धोती लगेर लगाइदिने है, धोती लगेर लगाइदिने, टाढा टाढा उडाइदिने, यस्ता यस्ता चमत्कारिक कुराहरू जुन छ
भनेपछि यसमा तपाईँले यो सार्वजनिकरणमै विवाद उन्मुख भन्नुमा त्यसमा चाहिँ के तर्क
त्यो त अब आयो नि त। अब मैले त्यो पक्षमा ल्याइसकेपछि
कि यो चाहिँ अब अहिले यति भनिदिएपछि मान्छेले चाहिँ अलिकति कौतूहलता हुन्छ, यसलाई खोज्छन् भनेर हो कि?
होइन, तपाईँको विचारमा सर त्यहाँ विवाद तपाईँ नै विचार गर्नुहोस्। अहिले नै नेपालकै सन्दर्भमा प्रत्येक समुदायले आफ्नो खोजिरहेछ नि, त्यो अर्कोले त्यसलाई विवाद भनिरहेकै छ नि त, छैन र?
हजुर हजुर।
द्वन्द्व भनिरहेको छैन र? भनेपछि तपाईँ नै विचार गर्नु, 5000 हिजो चाहिँ नि, हिजोको दिनमा हाम्रो शकुनि मरेको दिन चाहिँ नि 5687 वर्ष 5 महिना 17 दिन भएको थियो। म त्यसरी रिसर्चमा गएको छु क्या, त्यति समय पहिलोपटक आयो।
भनेपछि शकुनीमा त्यो शकुनीको एउटा जन्म पनि तपाईँले निकाल्नुभयो।
त्यो त मिथोलोजिकलबाट, त्यो चाहिँ मिथ हो, उसमा छैन, महाभारतहरूमा त्यस्तो छैन। तर शकुनीको कथा चाहिँ नि होइन, मैले खालि
भनेपछि यो उपन्यासमा, शकुनि उपन्यासमा काल्पनिक भन्दा पनि अलि यथार्थपरक चाहिँ छ।
होइन, यसमा यस्तो छ, यो आख्यान हो। महाभारतमा व्यासले भनेको तर हामीलाई नभनिएको, महाभारतमै फेला परेको तर हामीलाई नभनिएको छ नि, त्यो चिज पनि निकालिएको छ नम्बर 1 है। हरेक व्यक्तिका कमी कमजोरी, शकुनीका कमजोरी, शकुनि त माध्यम मात्रै भनौँ न, एउटा कृष्णका कमजोरी या युधिष्ठिरका कमजोरी या अर्जुनका कमजोरी, या त्यो पक्ष भनौँ न पाण्डव पक्ष।
हजुर।
अब एउटा तपाईँ अचम्म मान्नुहोस् न, एउटै कुरु वंशका सन्तानमा एउटा पाण्डव वंश र एउटा कौरव कसरी भएछ? त्यो समेत कुरुका सबै कौरव हुन्, कुरु सबै कौरव हुन्। त्यो समेतको रिसर्च मैले धेरै अध्ययन सोचेर अनि कति त हामीले के गर्नुपर्छ भने इन्टरप्रिटेसन गर्नुपर्छ, किनभने महाभारत भाषा पाइँदैन। महाभारत उपकथाहरू अहिले हामीले पाउनु त त्यो छोटो गरेर बनाएको यत्र यता दुई चार भल्युम पाउने हो। यो त महाभारतका त एउटै कथाको यत्रो भल्युम हुन्छ क्या त्यो। अब त्यसलाई मैले त्यो दृष्टिकोणले हाल्दा त पक्ष कसैको लिएको छैन मैले। शकुनिले आफ्नो तर्फबाट बोलिरहेछ, ठाउँ ठाउँमा दुर्योधनलाई बोलाउँछ, अनि भीष्मसँग उनीहरूको धेरै छलफल छ। कृष्णजी एक ठाउँमा मात्रै आउनुहुन्छ, कृष्णजी एक ठाउँमा देखा पर्छ, त्यहाँ उसको दुइटाको छलफल हुन्छ, धेरै गहिरो हुँदैन होइन। अब यी सबै जस्तै अब तपाईँको के भनिएको छ भने हामीलाई के भनिएको छ, उ गरियो के अरे कृष्णले शान्ति वार्ता गर्न भनेको छ, तर त्यहाँ महाभारतमा पढ्दाखेरि रियल महाभारतमा शान्ति वार्ता गर्न आएको होइन, नक्कली शान्ति वार्ता गर्न आएको देखिन्छ। महाभारतले नै प्रमाणित गर्छ।
भनेपछि त्यतिखेर पनि केही स्वार्थ सबैमा हुँदो रहेछ भन्ने चाहिँ।
स्वार्थ होइन, कृष्णजीको त पुरा कृष्ण भन्ने व्यक्ति हो नि त। कृष्णको त स्वार्थले नै यो यसमा के प्रमाणित छ भने यो द्वन्द्व नै कृष्ण र शकुनीको द्वन्द्वबाट भएको हो
तर यो किताबमा त तपाईँले व्यासलाई पनि यो भ्रममा पार्ने व्यक्ति भनेर चाहिँ चित्रण गर्नुभएको छ, त्यसपछि कृष्णलाई भगवानै भन्नुभएको छ नि तपाईँले।
भन्ने त नेचुरली उसले शकुनीले त भन्छ नि त, मैले भन्ने होइन। कृष्णलाई शकुनीको काम गर्ने महिलाले भगवान् भन्छ, उसले भन्ने पाउँछ नि त। शकुनीले उसलाई होइन भनेर प्रमाणित गर्न खोज्छ। शकुनीले आफू भेट्दाखेरि फेरि कृष्णलाई तपाईँ त भगवान् हो भन्छ, फेरि कस्तो बाटो छ, तपाईँ त भगवान्, तपाईँ जे पनि गर्न सक्नुहुन्छ, यो रोक्नुहोस् न भन्छ त। अब त्यो मतलब त्यो मानवीय त्यही हो। तपाईँसँग मैले भेट्दाखेरि मैले लेखकले कहीँ बोल्दैन, त्यहाँ उसमै छ
अब राजेश सर, जस्तो अहिले तपाईँले यो विवाद उन्मुख भनिरहनु भएको छ, शकुनि बजारमा आएको छ, यो खास शकुनीको एउटा सुरुवातको जुन तपाईँले लेखन थाल्नुभयो नि, अथवा यसको सोच चाहिँ कहाँबाट निक्लियो?
होइन। सोच के आयो भने मलाई महाभारत भन्नेमा अनन्त छ। अहिले मैले फेरि लेख्ने हो भने फेरि लेख्न सकिन्छ, अनन्त छ। यो आख्यान हो, फरक छ। महाभारतको विषयमा जसले धेरै लेखिरहेका छन् त्यो चाहिँ कथा जस्ताको तस्तै हाल्यो भने त्यो संक्षिप्तीकरण भयो, या आख्यानमा त्यो भएको चिजबाट तपाईँले थप्न सक्नुपर्छ। आजको दृष्टिकोण थप्यो भने मात्रै त्यो हुन्छ। अब मैले कर्णको कथा त्यही बेलाको सन्दर्भमा मैले जुन लेखेको मात्रै भए आजको सन्दर्भमा नमिल्ने गऱ्यो भने त्यो आख्यान भएन। तपाईँ पढ्दै जानुभयो भने आजको मानव तपाईँको आफ्नो मनोवृत्ति त्यहाँ देख्नुहुन्छ। तपाईँले आफूलाई नेचुरल त्यही पाउनु सक्नु भने त्यो आख्यान भएन, त्यो त महाभारतको पुराण भयो, पुराणको पढेको भयो नि। त्यो गर्दाखेरि धेरै आजको वैज्ञानिक दृष्टिकोण फरक छ। आजको हाम्रा तपाईँका भाइहरूको तपाईँको सोच आज 5000 वर्ष अगाडिको सोच छैन। आज तपाईँले पण्डितले गरेको प्रश्न उठाउँछ। हिजो तपाईँको बुवाले तपाईँको उसलाई पण्डितलाई फलाना भन्दा प्रश्न उठाउन सक्नुहुन्थेन, आज तपाईँ प्रश्न उठाउनुहुन्छ, लुकी डराइ डराइकन तपाईँको छोराछोरी नडराइकन प्रश्न उठाउँछ। अनि यो पुस्तालाई मैले आख्यानमा चाहिँ मैले के गर्छु, यो पुस्ता आफू देख्न पाउँछ उसले छलफल। त्यहाँ कुनै पनि ऊ छैन, धर्मको भनेर यो काल्पनिक जुन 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 कुरा हामीलाई भनिएको छ, उयो 100वटा बच्चा कसरी पाउँछ, अनि हावाले पेट गर्भधारण गर्यो भनेको छ। अब कृष्णजीले धोती फटा, त्यो सम्भव छ वैज्ञानिकले मान्दैन त, तर के भयो होला त? जस्तै के इन्ट्रेस्टिङ के छ भने
भनेपछि के अब तपाईँले महाभारतलाई नि यसमा छुनु भएको छ, महाभारतलाई त तपाईँले पुनर्लेखनै गर्नुपर्छ भन्ने
महाभारत कथाबाट आयो नि त। पुनर्लेखन त हामीले भन्यौँ, तर यतिले त पुनर्लेखन हुँदैन, यसले त हुन्छ
खास यो यतिखेर चाहिँ तपाईँले यो वकालत गर्नु सान्दर्भिक छ कि अथवा साँच्चीकै विवादमै आउनु खोज्नु भएको कि?
होइन। यस्तो छ, हामी लेखकले वकालत गर्ने होइन। लेखक भनेको यहाँ त नेपालमा त नि लेखकहरू पनि बुद्धिजीवी के अरे राजनीति गरेर वकालत गर्छ। लेखकले जस्ताको तस्तै हालिदिने मात्र हो, आफ्नो दृष्टिकोणबाट लेखकले अगाडि राखिदिने, तपाईँको ब्लड टेस्ट गरेर यो छ राखिदिने हुनसक्छ नि, अर्कोले भन्नु अब अर्को आउँछ नि त।
त्यो दृष्टिकोण चाहिँ गलत हुन सक्छ कि सक्दैन?
हिजोको पो जसले म शक्तिशाली भएँ, पण्डित भएँ, म गुरु भएँ, म राजा भएँ, म भएँ भने मैले जे भने त्यो यसले भनेकै त्यही छ कि त्यो त्यसले भन्दैमा हुने होइन। अब आजको मान्छेले जस्तै एउटा साधारण उदाहरण दिउँ न, त्यहाँ तपाईँहरूलाई एउटा के छ, हामीलाई कसरी बताइएको छ भने महाभारतमा के छ भने तपाईँले के यसरी दरबार उसमा के अरे कृष्णजीले आफ्नो दिव्य स्वरूप देखायो भन्छ नि होइन, के अरे ब्रह्म स्वरूप के भन्छ होइन, विराट स्वरूप। तर महाभारतले चाहिँ के भन्छ भने थाहा छ तपाईँलाई? अचम्म लाग्छ। त्यहाँ शकुनि र ऊ त रिसाएर बाहिर निक्लिएको छ। निक्लेपछि पछि शकुनीलाई के थाहा हुन्छ भने उसका पक्षका लड्न आएका विभिन्न राज्यका राजाहरू पनि त्यहाँ थिए, उनीहरूले देखेनन्।
यसरी फलाना फलाना फलानाले देख्यो भने जो मान्छेले कृष्णजीलाई देवता मानिरहेछ नि त्यसले मात्रै देखेको अर्थ त हिप्नोटिजमले के भन्छ भने
भनेपछि यो महाभारतको के संक्षिप्तीकरण भनेर बुझ्ने कि यसलाई?
होइन, त्यसभित्रको एउटा पात्र, त्यसभित्रका विभिन्न घटनाहरू छ नि जुन जसले महाभारतलाई प्रभाव पर्यो ती सबै, जस्तै कि उदाहरणलाई पहिला पराशर र हाम्रो मत्स्यगन्धाको यौन क्रियाकलापबाट जुन व्यास जन्म्यो नि, व्यास नजन्मे पनि त महाभारतको घटना घट्दैन भने यी चिजहरूलाई वैज्ञानिक दृष्टिकोणले हामीले यो मुद्दा हो फैसला।
हजुर।
मैले तपाईँलाई पनि हिप्नोटिजम गरेको, हिप्नोटिजममा तपाईँले मलाई हिप्नोटिजम गर्नलाई म तपाईँसँग प्रति हिप्नोटिजम हुन चाहन्छु भने त्यो हिप्नोटिजम हो भनेर इन्डाइरेक्टली ती महाभारतमै के देखिन्छ भने अरूले देखेन नि त भन्नुको अर्थ त त्यहाँ हिप्नोटिजम कुरा आयो। अब ऊ त शान्ति वार्ता गर्न आयो भनिरहेको छ होइन, तर उहाँले रिसाएर के भन्नुहुन्छ अनि फेरि जाओ 5 गाउँ त माग्यो भनेको छ होइन। 5 गाउँ अहिले इन्डियाले हामीसँग चारवटा जाओ 5 गाउँ माग्यो भने हामी दिन्छौँ त, त्यो सार्वभौमिकतामा 5 गाउँ भन्ने हुँदैन कि, त्यो सार्वभौमिकताको एन्ट्री हो भन्ने कुरा त यसमा प्रमाणित गरेको छ। त्यो सार्वभौमिकताको एन्ट्री हो, ऊ आएर बस्न पाउँछ नि त, उसले किन माग्ने 5 गाउँ? राज्यको रूपमा त माग्दाखेरि नेपालभित्र हामी कसैलाई अहिले ज्ञान राजाले मलाई अरू चाहिँदैन, मलाई त्यो उसको भरतपुरको राज्य मात्रै, भरतपुरको गाउँ देऊ न भने तपाईँ दिनुहुन्न होला नि त। एक्ज्याक्टली त्यसरी एङ्गलमा यो आएको छ है।
भनेपछि यो उपन्यास चाहिँ कुन वर्ग लक्षित बढी छ खासमा यो तपाईँले?
ती प्रश्नहरू उठाउँछ अरे यो जसले पढ्न चाहन्छ सोच्नलाई यसले बाध्य चाहिँ बनाउँछ। जसरी हिजो उसले भन्नुभयो, डाक्टर साहब शरदचन्द्र अस्तीले भन्नुभयो नि, मैले जमानामा मैले भने तपाईँलाई 2-2.5 वर्ष अगाडि फर्स्ट पाण्डुलिपि दिएको थिएँ, अहिले त अझै अहिले त 25औँ पाण्डुलिपि भइसक्यो। घट्दा घट्दा 1,10,000बाट अहिले मैले कहाँ पुगेँ, 50% घटाइसकेँ, कति दुःख रह्यो होला है।
हजुर।
अब त्यो 1 लाख जम्मा गर्न पनि गफ त होइन, यो कृष्णको राजा लेखा जस्तो गफ छैन त, यसमा त धेरै गाह्रो छ, किनभने यो त विभिन्न क्यारेक्टर छ, विभिन्न घटना, एउटा घटना छैन।
हजुर।
मैले कर्ण समातेँ भने सहिल छ मलाई, मैले शकुनि मात्रै समातेँ भने सहिल छ, तर शकुनि समातेँ मैले त हरेक घटनामा छ।
हजुर।
अब उहाँले भन्नुभएको थियो कि मलाई तपाईँको कथा पाण्डुलिपि पढेपछि मलाई डर लागेको छ। किन सर भन्दा यो पढेपछि आजको पुस्ताले यही महाभारत भन्छ, तपाईँले यसरी हिजो पनि भन्नु यसरी तर्क दिएको छ, यसरी सबुत दिएको छ कि आजको पुस्तालाई कतै यही हो कि भन्ने पर्छ भन्छ। त्यो पढ्नु आवश्यक छ। उनीहरूले डिसाइड गर्छ, अब उनीहरूले डिसाइड गर्छ कि तर फेरि महाभारत होइन, यो मनोवृत्ति हो। प्रत्येक मनोवृत्तिको कुराहरू उठाइरहेछन्। मनोवृत्ति भने त मसँग पनि छ, तपाईँसँग कमजोरी छ, कृष्णसँग पनि छ, रामसँग पनि छ, त्यो उसले उसले देखाइरहेछ नि त, सबै कमजोर देखाएको छैन र। यदि अब तर्क आउँछ त्यो बेलामा यदि उसलाई देवतै साक्षात देवता मानेको थियो भने भारतवर्षका कति 57 58 राज्यमध्ये 56 55 राज्य थिए, एबाउट 90% राज्यले चाहिँ नि युधिष्ठिरको कौरवको साथ छ नि त।
तपाईँले त अब व्यासलाई पनि माझिनीको पुत्र के समथिङ के भन्नुभएको छ होइन?
मजिनी पुत्र त होइन र, मजिनी पुत्र हो भने उसको नामै ऊ छ नि, उसको माने सुत, ऊ त सुत, उसको आमा सुत भयो नि त। सुत भनेको म्यानुअल वर्कर, त्यसैले उसलाई सुत भने उसमै महाभारतको स्टार्टमै त्यो लेखिएको छ नि।
हजुर। तर व्यासलाई हामीले जति एउटा त्यसको चाहिँ व्याख्या गर्छौँ होइन, जति त्यसलाई चाहिँ हामीले बुझिरहेका छौँ नेपाली एउटा चाहिँ हिन्दू परम्परामा,
हिन्दू भन्ने शब्दै छैन त्यो बेलामा, महाभारत कालमा हिन्द भन्ने नै छैन भयो नि, ठिक छ नि त।
तर अहिले त छ त फेरि।
त्यसमा के छ, त्यही जे छ बिहा। अब के हिन्दू धर्मकै विशेषता के छ भने तपाईँले क्वेसन उठाउनु पाउनुहुन्छ कि इस्लाममा पाउँदैन। हिन्दू धर्ममै हनुमानलाई जोकर बनाएर फिल्म बनाउँछन्, यसमा पाउँदैन। क्रिस्चियनिटीमा पाउँदैन, इस्लाममा एउटा बोले पनि सिद्धियो। हिन्दू धर्मको जुन विशेषता नै, हिन्दू धर्म त भर्खरको हो, कति भएर 25, 2600, 2700, 28 वर्ष, तर यो हिन्दू सभ्यता हो नि हामी।
हजुर।
सिन्धु सभ्यताको विशेषता नै यसमा मल्टिपल छ कि एक देवता एक भन्छ फेरि 33 करोड छ। तपाईँ हरेक दिन टिभी हेरेर आउनु भएको छ, देवतालाई कमजोर बनाइरहेको छ, ऊ लडिरहेको छ। यो हिन्दू सभ्यता भनौँ हामी त्यसलाई, हिन्दू सभ्यतामा हामी सबै पर्छौँ, हिन्दू धर्ममा हामी पर्दैनौँ, सबै पर्दैनौँ।
अब यो शकुनीमा तपाईँको जुन एउटा भनाइ होइन, प्रकाशक अथवा लेखकको जुन एउटा चाहिँ त्यसमा संक्षिप्तीकरणमा तपाईँले केही कुराहरू उल्लेख गर्नु
भनाइ नभनौँ, मेरो भनाइ तपाईँले त्यसलाई लेखकले कहाँ भन्छ र, लेखकले त हालिदिन्छ मात्रै भने।
होइन, पुस्तकको अगाडि तपाईँले जुन कुराहरू समावेश गर्नुभएको छ होइन, त्यसमा एउटा कुरा चाहिँ तपाईँले शब्द अर्को उठाउनु भएको छ, यो राजनीतिसँग पनि जोडेको होला, सीमान्तकृत समुदाय अथवा व्यक्ति।
ए त्यो चाहिँ त्यो होइन, त्यो टिपेर ए ओके ओके त्यो भूमिका भनौँ न हामी तपाईँलाई। उसले समुदाय भनेको छैन हामीले, तपाईँ सीमान्तकृत शकुनि भनेको छ।
याद गर्नुहोस्, राजा त यो त शक्तिशाली राजा हो। त्यो बेलाकोमा बिचरा हिसाब गर्नु हो भने त पाण्डव सीमान्तकृत हो, कहिले पनि सत्तामा बस्न पाएन, जङ्गल घुम्या त्यहाँ भने जङ्गल घुम्या घुम्या छन्, कहिले भान्से भएको छन्, कहिले नौटङ्की भएको छन्। त्यहाँ भनेकै छ शकुनिले, तिमीहरू के दाग दिन्छौ त, तिमीहरू यसरी गरेको छौ के दाग दिन्छौ? भनेपछि सीमान्तकृत त त्यहाँ जिन्दगी त सीमान्तकृतै बिताए, लडाइँ जितेर पनि केही पनि भएन, सबै सकिसकेको थियो, आफ्नो सन्तान सबै सकिसकेका हुनाले। अब तर सीमान्तकृत भने हामीले बनाएको आज 3000 कुरुक्षेत्रको युद्धको 3000 वर्ष त अन्धकार डार्क एज भन्छ, त्यहाँ भारतवर्षमा के कसलाई थाहा छैन। 3000 वर्षपछि मात्रै भारतवर्षको इतिहास हामीसँग छ, जसको 300-400 वर्षपछि ऊ निस्कियो, बुद्धकालीन अवस्था आयो है। बुद्धभन्दा 200 वर्ष अगाडिभन्दा माथिको इतिहास छैन। अब त्यो इतिहास हामीसँग आइरहेपछि हामीलाई हाम्रो नेपाल या इन्डियामा 100 वर्ष भयो या 200 वर्ष मलाई थाहा छैन, तर हामीहरू हरेक पुस्तालाई के भनेर आइयो भने चाहिँ नि यो पाण्डव र पाण्डवको धर्मयुद्ध बन्यो, कौरवको पाप युद्ध बन्यो हो। कृष्णलाई एकदम साक्षात देवता भनियो, अनि उसलाई साक्षात राज अरूलाई दानवै बनाइयो है। अब त्यो भन्नेको अर्थ त हामीले उसलाई कौरवलाई त सीमान्तकृत बनाएकै रहेछ नि त। सबै दोष शकुनीलाई लायो हामीले, जे भन्नु पऱ्यो शकुनि जस्तो बनाएको, शकुनिको यो बनाएको छ भने सीमान्तकृत त हामीले मानसिक रूपमा हाम्रो शास्त्रको नाम लिएर, धर्मको नाम लिएर हाम्रा पण्डितहरूले हामीलाई महाभारतको पाठ पढाउँदाखेरि या उपदेश दिँदाखेरि या तपाईँ अहिले पनि अखबारमा हेर्नु भने हिजोकै हो कि अस्ति एउटा अखबारमा फेरि के कुरा उठाएको छ, यसरी यो यसरी कौरव जस्ता दुष्टहरू भनिएको छ। त्यो हामीले चाहिँ भनायो समय सीमान्तकृत भएन त, त्यो हो होइन त।
भनेपछि त्यो चाहिँ एउटा जे समाजमा हुन्छ त्यसलाई नै पछ्याउने र त्यसलाई नै आरोप मार्फत चाहिँ।
समाजमा हुने भन्दा हामीलाई जान्ने सुन्नेले लगाइदिएको कुरा हो। अब हामी पनि त त्यो अधिकार छ नि त, हामी पनि आफूलाई हामी त केही न केही जाने सुन्ने प्रश्न उठाउन पाइयो नि त, प्रश्न उठाएर हालिदिएको छ, त्यहाँ कतै पनि कमिटमेन्ट छैन। तपाईँ ध्यान दिएर जानुभयो भने कतै पनि कमिटमेन्ट, इभन शकुनले कमिटमेन्ट गरेको छैन, आफ्नो कमजोरी सबै देखाइरहेको छ। म पनि खराब मान्छे हुँ, मैले पनि चतुर हुँ, म तर कृष्ण मभन्दा पनि ठुलो शकुनि तपाईँ हो भन्छ। मनमा शकुनि भनेको त बाज हो
अब यो उपन्यासमा तपाईँले उल्लेख गर्नुभएको कुरा अर्को भनेको जब शक्तिमा भएको मान्छे विचलन हुन्छ र एउटा हरेकको पालो आउँछ भनेर पनि उल्लेख गर्नुभएको छ।
होइन। शकुनि शक्तिको विचलन होइन कि शक्तिमा भएको मान्छेको विवेक हामी सबै निर्णय गर्ने, तपाईँ ज्ञानले मात्र होइन, तपाईँको बुद्धिमत्ताले मात्र होइन रहेछ क्या, अल्टिमेटली विवेक हो। हामी इमान भन्छौँ, धर्म भन्छौँ, केही पनि होइन रहेछ। तपाईँको व्यक्तिगत विवेक छ भने, एउटा भरियालेको पनि विवेक छ भने उसले चाहिँ अझै महान देवत्व गर्छ भने, एउटा महासम्राटको पनि विवेक छैन भने उसले नेपालकै हेर्नुहोस् भने हरेक अहिलेको प्रधानमन्त्रीहरू हेर्नुहोस्, मन्त्रीहरू हेर्नुहोस् या राजाहरू हेर्नुहोस्, विवेक, त्यो विवेक सत्ताधारीको विवेक अरूको कब्जामा भयो भने देश चाहिँ बिग्रिन्छ। मेरो घरकोमा मेरो विवेक या मेरो श्रीमतीको विवेक यदि अर्को बाहिरको मान्छेको कब्जामा भयो भने मेरो घर ध्वस्त हुन्छ। हरेकको तपाईँ हेर्नुभयो भने, तपाईँको यही अफिसमा हेर्नुभयो भने यसको मेन मान्छे हो, उसको विवेक अर्को कुनै एउटा चम्चेले कब्जा गरेको दिनबाट तपाईँको यही टिभी चाहिँ च्यानलमा भित्र द्वन्द्व पैदा हुन्छ। भनेपछि जब त्यो चिज चाहिँ सत्य यही हो, यो सत्य यही हो, महाभारतमा त्यही भएको हो। र शकुनले भन्छ मैले गरेको उता विवेक कब्जा, उता कृष्णले उसको विवेक कब्जा गरिरहेछ।
भनेपछि अहिले अब संसारकै कुरा गर्ने हो भने त खास त्यहीमै द्वन्द्व छ त।
तपाईँको हेर्नुहोस् न, भारतकै हेर्नुहोस् न, भारतमा काङ्ग्रेस पार्टी काङ्ग्रेस भनेको छ, काङ्ग्रेसको कुनै पनि अहिले 10-15 वर्ष विवेक कसको कब्जामा भयो त? सोनिया गान्धी कब्जामा भयो, भएन? भयो नि त। तपाईँ संसारमा जहाँ जब अर्काको कब्जामा, जस्तै माओवादी जस्तो मान्छेलाई लास्टमा श्रीमतीको कब्जामा, श्रीमतीको ग्याङ अफ फोर कब्जामा सधैँ ध्वस्त भएर सिद्धि माओवादीको सिद्धिने अवस्था पुऱ्यायो नि त होइन। भनेको मतलब त्यस्ता ड्याङसिङ प्याङ जस्तालाई उसलाई बिहान 4 बजे उठेर गोठमा पठाइदियो है, ऊ जब माओवादी मऱ्यो ड्याङसिङले कहाँ पुऱ्याइदियो भने मतलब त्यस्ता क्षमता भएका व्यक्तिहरू टाढा पारिन्छ। अहिले पनि हाम्रा प्रधानमन्त्रीलाई गाली गरिन्छ कि तपाईँको विवेक कब्जामा छ, तपाईँको अरू तपाईँले केही देख्नु भएको छैन, तपाईँको केही व्यक्तिले कब्जा भन्दैन हामीले, त्यही त हो नि।
भने अहिले चाहिँ अब अलिकति यसमा राजनीति पनि देखियो होइन। अब हुन त महाभारत नै राजनीतिको ऊ भन्छ।
राजनीति भनेको त समाज भएपछि त्यहाँ त राजनीति भइहाल्छ नि
अहिले चाहिँ हाम्रो देशको चाहिँ विवेक अथवा नेतृत्वको विवेक चाहिँ ठिक ठाउँमा घुमिरहेछ कि
होइन। अहिले नगरौँ न, हाम्रो त यो राज संस्थाको देखि नै के देखिन आयो भने हामी जहिले पनि भन्छौँ राजा वीरेन्द्र त राम्रै हुन्, तर उनलाई चाहिँ सल्लाहकार उसको परिवारले ठिक भएन भने विवेक कब्जा होइन र, होइन।
सधैँभरि चलिरहने नै?
अब ऊ चाहिँ अहिले आएर भन्छौँ हाम्रो फलाना प्रधानमन्त्रीको त त्यस्तो त होइन नि, तर उसलाई अरूले नियन्त्रण गरेर विवेक कब्जा भएन त।
विवेक कब्जा भनेको त्यही हो कि ज्ञान कब्जा भए केही फरक पर्दैन। हाम्रो सब अल्टिमेटली हामीले विवेकलाई इम्पोर्टेन्ट दिएको छैनौँ कि। सबभन्दा अहिले म सोधेको महाभारतको अहिले राम्रो सबभन्दा महत्त्वपूर्ण त इमान धर्म केही पनि होइन रहेछ कि, विवेक रहेछ। विवेक चाहिँ तपाईँको मात्रै हुन्छ होइन र, तपाईँको आफ्नो निजी अति निजी चाहिँ नि विवेक रहेछ। इमान तपाईँ कहिले काहीँ बेमानी गर्नुहुन्छ, बेमानी त गर्नु, तर विवेक छ भने तपाईँको निर्णयमा तपाईँ जति गलत गर्दा पनि तपाईँको विवेकले तपाईँलाई कुचकुचाइरहन्छ नि, त्यो इमान होइन, त्यो विवेक रहेछ क्या।
तर त्यो घटनाक्रमले त अब कतिपय अवस्थामा अब सत्ता परिवर्तन गर्ने कुरा त त्यसको विभिन्न सिद्धान्त होला, राज्यलाई चाहिँ नियन्त्रण गर्ने विवेक अर्कै होला। यो त घटनाक्रममा जोडिने कुरालाई पनि यही हो भनेर हामीले भन्नु उपयुक्त हुन्छ।
होइन पाउँछ। घटनाक्रम के हुन्छ भने धन शक्ति, लक्ष्मी शक्ति। जब लक्ष्मी शक्ति भनेको राज्य पनि लक्ष्मी शक्ति हो। लक्ष्मी शक्ति उत्पन्न हुन साथै त्यहाँ अर्को शक्ति त्यहाँ पुग्छ, त्यसलाई क्षय गर्न। लक्ष्मी शक्तिमा, सरस्वती शक्तिमा कसैले चासो हुँदैन, मेरो ज्ञान शक्तिमा कसैले लुट्ने चासो सक्दैन। जब लक्ष्मी शक्ति हुन साथै घर भयो या तपाईँले राम्रो गाडी चढ्नुभयो गयो कि त्यसमा मान्छे आँखा परिहाल्छ।
धनशक्तिमा हुन्छ।
अब राज्य शक्ति लक्ष्मी शक्ति हो, त्यो स्वतः त्यसमा जबकि कुनै पत्थरमा पत्थर भयो कि खोलाले पानीले के क्षय गर्न थाल्छ, अनि जसले क्षय गर्न सक्छ त्यो माटो बगेर जान्छ, सक्दैन त्यो चट्टान रहिरहन्छ होइन। क्षय गर्दै जाँदाखेरि पहिरो जान्छ भने त्यो क्षय हुन्छ त, क्षय त हुन्छ, राज्य शक्ति अनुसार क्षय हुन्छ। पानी त्यहाँ ढुङ्गा बनाउँछ त्यो पसमा आकाश पहाडको पानी आउँछ भनेपछि त अब तपाईँमा विवेक छ, तपाईँ सक्छ भने त्यो चट्टान चट्टानै भएर बसिरहने हो भनेपछि त्यो त तपाईँले प्रिपेयर गर्नै पर्छ है।
अब
तपाईँले यहाँ भोलि ठुलो सत्तामा यहाँ विदेश बनाउनु, तपाईँ सत्तामा यहाँ तपाईँलाई भोलि यहाँ चेयरम्यान बनाइदियो, म्यानेजर बनाइदियो, तपाईँ त्यो दिनबाट तपाईँको पनि क्षय सुरु हुन्छ। तर तपाईँले आफूमा विवेक छ भने रोक्न सक्नुहुन्छ। भनेको हाम्रो राज्यको परिस्थिति त्यही हो, चाहे महाभारतकाल भन्नुहोस् या भन्नुहोस्, जम्मै तपाईँलाई पढ्नु पनि अझ भित्र गइरहनु भयो भने त द्वन्द्वै द्वन्द्व, द्वन्द्वै द्वन्द्व, द्वन्द्वै द्वन्द्व हुन्छ नि।
भनेपछि कुनै पनि एउटा व्यक्ति, एउटा राष्ट्र जुन शक्तिमा पुगिसके पछाडि त्यसलाई नियन्त्रण गर्ने अथवा त्यसलाई एउटा समुचित रूपमा अगाडि बढ्ने काउन्टर दिने शक्ति नै आउँछ।
काउन्टर दिने शक्ति आइहाल्छ नि, काउन्टर दिने त शक्ति आइहाल्छ नि। प्रकृतिले त्यही गराएको छ नि त, प्रकृतिले त्यही गराएको छ। कुनै शक्तिको विरुद्धमा होइन, प्राकृतिक हो यो, कुनै पनि शक्ति भयो कि अर्को शक्तिले त्यसलाई नभए त एउटा शक्ति बढ्यो भने त संसार ध्वस्त हुन्छ नि त।
यो प्राकृतिक रूप भन्न मिल्छ कि मिल्दैन त्यसो भए?
तर मानवमा चाहिँ हाम्रो चेतनाले गर्दा, चैतन्यशीलताले, चेतना भनेको तपाईँले पोजिटिभ भाषा लाग्छ, चेतना भनेको नेगेटिभ पनि हो।
अब यो शकुनि चाहिँ व्यावसायिक रूपमा हो कि आएको अथवा सामाजिक रूपमा आएको हो कि तपाईँको चाहिँ?
त्यो त झन् यसो हुन्छ होइन, त्यो त लेखकले आफ्नो लेखकले बेच्नै नै पऱ्यो भने त मैले मोमो पसल खोले पनि त बिक्री हुन्छ नि, योभन्दा बढी नै बिक्री हुन्छ होला होइन। 2-4 लाख लगानी गऱ्यो भने म पसल खोलिदिइहाल्छु नि। तर लेखकले माल सामान तयार गरेपछि त बिक्री होस् भन्ने त चाहन्छ नि, मान्छेकहाँ पुगोस्, बिक्नु भन्दा पनि मान्छेकहाँ पुग्नुपर्छ। पैसा त कति आउँछ र किताबबाट, कसले होइन। यहाँ त भनसुन गर्नेले उसमा लेख्ने मात्रै किताब, पैसा भनेको त तपाईँको आफ्नो मान्छे छ भने कोर्समा हाल्ने मात्रै पाउँछ, सबैलाई थाहा छ नि। कोर्समा गुप्त रूपमा हल्ला नगरिकन सबैले आफ्नो आफ्नो मान्छेको कोर्समा राखेको छ नि त।
अब यो शकुनीमा तपाईँलाई एकदमै मन परेको चाहिँ अनुच्छेद चाहिँ के छ?
होइन, त्यस्तो मन पऱ्यो भन्ने नै म त सबै आफूले अलिअलि गरी यो दुःख यति सहिलेसँग लेखेको चिज होइन, पहिले रिसर्च गर्नलाई नै तपाईँको के छ भने यसको मेटेरियल छैन, मैले कथा लेखेको होइन नि। जस्तै अरूले धेरै कहिले कर्णका लेखाएको छ, त्यो त कथा छ नि त, यसमा त कथै छैन नि त, यसमा मुद्दा मात्रै छ होइन, मुद्दा छ।
विवेचना बढी छ यसमा।
महाभारतको लडाइँ हुनुपर्ने अवस्था आउनुमा धेरै मुद्दाहरू छ। कहाँबाट छ भने भन्दैछु कि पराशर र उसको र मत्स्यगन्धाको जुन काज क्रियाकलापदेखि नै हरेकमा एउटा एउटा त्यसै कारणले यो भइरहेछ। यस्तो नभइदिए यो हुन्थेन।
हस्, हामीसँग समय सकिएको छ। यहाँको जुन शकुनि बजारमा आएको छ, अब यो शकुनि विवाद उन्मुख भन्नुभएको छ, अब यसले कस्तो रूप धारण गर्छ त्यो त पछि क्रिया प्रतिक्रिया पनि आउने नै छ।
आजको तपाईँको सवाल पनि विवाद उन्मुख भएर सवाल आयो।
यहाँलाई धन्यवाद छ।
धेरै धन्यवाद सर, नमस्कार।
दर्शक, उहाँ हुन्थ्यो गीतकार साहित्यकार राजेन्द्र थापा। उहाँको कृति शकुनि सार्वजनिक भएको छ। यसै विषयमा रहेर आज हामीले कुराकानी गऱ्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।